हेलो, नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ म कौसीमा बसिरहेको छु, घाम ताप्दै भन्नु पनि नमिल्ने, घाम पनि छैन। अनि यत्तिकै एक्लै बसिरहेको छु मजा ल्याएर। अनि यतातिर छ, अब चाहिँ रात पर्न लागिसक्यो। बारीमा छु कि घरमै छु म थाहा छैन। अनि यो चाहिँ हाम्रो फुल, वाउ कस्तो राम्रो देखिरहेको, वाउ वाउ। अनि यो चाहिँ फल, यो खानेकुरा कति धेरै छ हेर्नु न। यतातिर त अब यति धेरै छ नि, तर मलाई चाहिँ यो मिठो लागेन है, त्यति मिठो चाहिँ लागेन। यी धेरै छ, कति धेरै हो, कति धेरै रहेछ त। 2, अनि यता छ 4, 5, 6, 7, अनि तलतिर छ 8, 9, 10, धेरै रहेछ यतातिर छ। आमाले के के रोप्नुहुन्छ कि यतातिर मकै नै हुन्छ, तर मकै कहिले खानु पाउँदैन। अनि यता खोर्सानी हेर्नु न, यति सानो रुखमा अनि यति धेरै खोर्सानी छ क्या यतातिर। वाउ, कति राम्रो देख्नु भएको। भन्नुहुन्छ नि, आमा भएको घर स्वर्ग जस्तै हुन्छ भनेर, पुरै हेर्नु न, ठिकै भन्नुभएको हो। अनि कति राम्रो राम्रो सधैँ यतातिर के के रोप्नुहुन्छ कि आमाले चाहिँ केही खाली नै गर्दैन यतातिर कहिले पनि। के के रोपेर बस्नुहुन्छ, फुलहरू तरकारीहरू कहिले खाली हुँदैन यो कौसीमा। अनि आजको मेरो भिडियो हेर्दै गर्नु होला। आमा के गर्दै हुनुहुन्छ?
टिथासी गरेको।
टिथासी गरेको?
नरिलासी गरेको।
कति धेरै मासु हौ?
3000।
किन हो यति धेरै मासु?
माथि लाने।
कहाँ माथि?
तिमीहरूलाई।
हामीलाई? अनि यो चाहिँ हाम्रो पोतो चित्त माला है, सफा गर्नको लागि यसरी तताउनु पर्छ पानीमा, यसरी पकाउनु पर्छ। हाम्रो चाहिँ यही हो लास्ट अब बुद्ध चित्त माला। अनि यो मालालाई यसरी चलाउनु नै पर्छ है, यसरी छिनछिनमा चलाउनु पर्छ। यो चाहिँ राम्रोसँग मजाले यसरी चलाउनु पर्छ यसलाई चाहिँ। हाँ खौले यति लामो त के गर्दै हुनुहुन्छ? हाम्रो बुद्ध चित्त माला चाहिँ यसरी सफा गर्नुपर्छ, यसरी हानेर बस्नुपर्छ।
पैसा हो, पैसा।
पैसा कति आयो अहिलेसम्म?
20-25 लाख।
यसमा चाहिँ यसरी पानी हाल्नुपर्छ, अनि यसको उयोहरू निकाल्नुपर्छ मालाहरू। खतरा भएछ त अहिले।
तयार हुन लाग्यो अब।
यो चाहिँ यसको बोक्राहरू। ए,
छैन, यो होइन।
है।
लास्टै गाह्रो हुने हौ यो सफा गर्न।
पैसा न पैसा।
पैसा आउँछ पैसा।
पैसा हो, पैसा। यो चाहिँ पैसा कमाएको त।
तासिनी। इनि सिनी मम। यो चाहिँ यसरी सफा गर्नुपर्छ, एकदम गाह्रो हुने रहेछ यो सफा गर्नुलाई चाहिँ। हाम्रो चाहिँ मालो सफा भइसक्यो, अब चाहिँ अलिअलि बाँकी छ सफा गर्नुपर्ने। गर्ने हो, एकछिनमा सुकायो। यो चाहिँ यसरी फ्याल्नुपर्छ पानी। ए, खस्यो। यस्तो भइसक्यो हाम्रो मालो चाहिँ, अब यस्तो सुकाउने हो। लास्टै गर्मी हौ, गर्मी, गर्मी, गर्मी। यसरी सुकाउने।
शीतल दिवा दिवा।
छेङ्गो नभन्नु।
पिरो यो। पिरो।
छेङ्गो।
लामा नै।
अब यसलाई एकछिन घाममा सुकाउनु पर्छ। धेरै थाक्यो म। यस्तो गर्मीमा हिँड्नुपर्छ हामी। बाटो चाहिँ यस्तो छ, राम्रै छ, जे होस्। म धेरै थाक्यो। मर्छु कि के हो। अनि हाम्रो ट्याङ्की यो चाहिँ नयाँ। बाटो नि कहाँ हो मलाई त थाहा नि छैन। म प्रायः यतातिर आउँदैन नि त कहिले नि, त्यही भएर मलाई बाटो थाहा छैन। मकै नै मकै छ पुरै, कतापट्टि जाने हो भने मर्न लागिसक्यो आफू यहाँ गर्मीले। बाटै छैन त कता जाने हो? उयो त्यहाँ माथि पुग्नुपर्छ म चाहिँ, तर मलाई बाटो थाहा छैन कता हो भनेर चाहिँ। थाकिसक्यो म। हाम्रो गाउँ तर राम्रोसँग देख्दैन रहेछ। म तपाईँहरूलाई माथि पुगेर देखाउनेछु। मैले बाटो भेटिसकेँ फाइनली। म थाकिसकेँ। मकै सानो कोही ठुलो के भएको यस्तो। अनि उ त्यो चाहिँ हाम्रो गाउँ राम्रोसँग देखेन छैन। म धेरै थाकिसकेँ क्या, त्यही भएर।
म चाहिँ यता आइपुगिसक्यो, धेरै थाक्यो पनि। यो ट्याङ्की पानी पठाउनु पर्ने यहाँबाट तालचा पो लगाएर राख्नु भएको। चाबी कता राख्नु भएको छ? छैन त यतातिर, खै त मर्न लागिरहेको बेला। अनि यतातिर छ पुरै, अनि यहाँभित्र चाहिँ पानी छ। हाम्रो गाउँ हेर्नु, वाउ कस्तो राम्रो देखेको। वाउ, मैले चाहिँ चाबी भेटिसक्यो यताको। अनि यता राख्नु। अनि हाम्रो यता त यस्तो हुन्छ क्या, यस्तोहरू यस्तो मेसिनहरू हुन्छ, यस्तो हुन्छ। अनि मैले चाहिँ अघि नै थिचिसकेँ यता यो बटनमा, अनि यस्तो हुन्छ, खतरा छ नि फेरि यहाँभित्र। टाटा, म आउँदिनँ कहिले अब, म थाकिसकेँ। आइएम पुरै थाकिङ भन्छ नि, के भन्छ भन्छ, यस्तै हो। खै कसरी गर्ने हो फेरि, तालचा ठोक्न नि आएन त भाइ मलाई त। भइसक्यो। यो चाबी चाहिँ यस्तो राख्नु भएको रहेछ, मैले चाहिँ अघि नदेखेको। अनि यता पानी नाप्नु पर्ने रहेछ, यो पानी नाप्ने चाहिँ यसले नाप्नु पर्ने रे, यो लट्ठीले यहाँभित्र हालेर यसरी अनि पुरै यत्तिको गयो, यत्तिको गएपछि निकाल्यो यसलाई। कस्तै गर्ने भने यसलाई यता राख्नु पर्ने, यता राख्नुपर्ने यसलाई चाहिँ यसरी यसरी माया बस्ला जसरी। हेर्नु न कस्तो पहाड, हिमाल पहाड तराई, कोही छैन पराई भन्छ नि। टुङ हाम्रो गाउँ, हाम्रो गाउँ घर यस्तो मेसिनहरू छ नि, लास्टै गाह्रो होइन क्या यो पानी ऊबाट लाइनबाट पानी तान्नुपर्ने लास्टै गाह्रो हुने। एक सेकेन्डको कामको लागि यहाँ माथिसम्म, तलदेखि यहाँ माथिसम्म आउनुपर्छ। अनि पानी पर्दा यस्तो गाह्रो हुन्छ नि यतातिर हिँड्नको लागि, हिँड्न सक्दैन, चिप्लिन्छ, यस्तो बाटो छ। अनि झन् तल खोलामा जानुपर्छ, कस्तो लास्टै गाह्रो पो छ त हौ। के गर्नु, यस्तै भयो जिन्दगी, जिन्दगी यस्तै रहेछ साथी भन्छ। अहिले एकछिनमा चिप्लिन्छ म यसरी बोल्दा बोल्दा हिँड्यो भने त चिप्लेर म बाउ आमाको बिहे देख्छ अहिले एकछिनमा। हेर्नु है हेर्नु, यो चाहिँ यसलाई भन्छ लप्स्या, लप्स्या हो कि लप्स्या हो। अनि यो फुलडाँडा हो, अनि यो चेप्टे ढुङ्गा, अनि यो के भन्छ कुण्डल, कुण्डल हो। अनि यो चाहिँ रोसीपारी वारी सारी सब हो। यो चाहिँ ऊ त्यो चाहिँ माथान देउराली हो कि के भन्छ, होइन होइन होइन, खै के भन्छ, माथान हो कि के भन्छ, मलाई त नामै थाहा छैन। मलाई आफ्नै गाउँतिरको यताउताको धेरै नाम त थाहा छैन, उतातिरको कसरी थाहा हुन्छ। अहिले चाहिँ रात परिसक्यो र मैले चाहिँ माथि ट्याङ्कीबाट आएपछि चाहिँ भिडियो बनाएन, किनकि थाकेको छु म चाहिँ। अनि घरमा आएर एकछिन बसेर खाना खाएर भाँडा माझ्यो, यताउता यताउता गरेर त एकछिन सुतौँ भनेर सुतेको त निदाएछु। अनि निदाएपछि त पछि के भयो भने मैले आमालाई खोजेँ कि म कति 5 बजीतिर बिउजेछु, अनि उठ्दाखेरि आमा छैन रहेछ। अनि मैले आमालाई खोजेको त आमा त, अनि आमालाई नदेखेपछि चाहिँ म चाहिँ एकछिन कौसीमा बस्यो। अनि बसेर चाहिँ तलतिर आएर अनि यो बाख्राहरूलाई घाँस दिउँ कि भनेर यता आएको। अनि यिनीहरू चाहिँ धेरै कराइरहेको थियो कि म्या म्या गरेर, त्यही भएर म चाहिँ यिनीहरूलाई घाँस दिनको लागि आएको थियो। लास्टै के हेर्नु न कस्तो भइरहेछ यिनीहरू।
यता छ, यस्तो घाँसहरू छ। कति मजाले खान्छ कि यिनीहरूले यो घाँसहरू। यस्तो छ। लौ खाऊ, राम्रोसँग खानुहोस् ल, मजाले। आजको लागि भिडियो यति नै भयो र thank you तपाईँहरूलाई कि यति धेरै माया सपोर्ट गर्नुभएको छ नि मलाई। अनि मेरो भिडियो त्यस्तो खासै राम्रोसँग त मलाई बनाउनु पनि त आउँदैन, अनि त्यही पनि तपाईँहरू हेरिदिनु भएको छ अनि सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, धेरै धेरै खुसी लाग्छ। अनि सधैँ यसरी नै माया सपोर्ट गर्दै जानु होला भनेर अनि भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई भन्दै छुट्टिन चाहन्छु म। Bye bye.